अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट कार्यवाहनका लागि समयबद्ध काम गर्न सम्बन्धित पदाधिकारी र सचिवालयहरूलाई निर्देशन दिएका छन्। अर्थ मन्त्रालयमा हिजो प्रभावकारी रूपमा बजेट कार्यवाहन गर्न विभिन्न मन्त्रालयका सहभागी सचिवलाई बैठकमा सो निर्देशन दिएका उनको सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकार भट्ट र अर्थ सचिव घनश्याम उपाध्याय सहित पूर्वाधार विकास, उद्योग वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, महिला, बालबालिका, गृह एवं रक्षा मन्त्रालयका सचिवको सहभागिता थियो। यही साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु भएपछि बजेटको कार्यवाहनमा अर्थ मन्त्रालयले अग्रता लिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले वर्तमान सरकारले देशको आर्थिक विकास र समृद्धिका लागि पुँजी बजारलाई विशेष प्राथमिकता दिएको स्पष्ट पारेका छन्। पुँजी बजारका सरोकारवाला संस्था तथा नियमनकारी निकाय प्रतिनिधिहरूसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको छलफलमा उनले पुँजी बजार मार्फत उद्यमशीलताको विकास र रोजगारी सिर्जना गर्ने कार्य सरकारको प्रमुख प्राथमिकतामा रहेको बताए। यस क्षेत्रका व्यवसायीहरूलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै उनले नेपालको पुँजी बजारलाई व्यावसायिक र मर्यादित बनाउनु पर्नेमा जोड दिए। यसबाट उद्यमशीलता फस्टाउने र रोजगारीका अवसरहरू थपिने उल्लेख गर्दै उनले राम्रो काम गर्नेलाई सरकारले धेरै प्रोत्साहन गर्ने तर गल्ती गर्ने विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने स्पष्ट पारे। छलफलका क्रममा पुँजी बजारका सरोकारवाला संस्थाहरूका प्रतिनिधिले बजारको दिगो विकासका लागि कानुनी, नीतिगत, संस्थागत र प्रणालीगत सुधारको आवश्यकता रहेको सुझाव दिए। प्रधानमन्त्री शाहसँगको संवादले आफूहरू अझ बढी प्रोत्साहित भएको उल्लेख गर्दै उनीहरूले प्रारम्भिक सार्वजनिक निष्कासन प्रणालीमा सुधार गर्न, दोस्रो बजारमा माग र आपूर्तिको सन्तुलन मिलाई उचित मूल्य निर्धारण प्रणालीको विकास गर्न तथा दैनिक कारोबार रकमलाई 30 अर्ब रुपैयाँभन्दा बढी पुर्याउने वातावरण बनाउन सरकारसँग आग्रह गरे। भारतको कोलकाताबाट कच्चा पदार्थ बोकेको कार्गो रेल हिजो एकीकृत जाँच चौकी विराटनगर आइपुगेको छ। खानेतेल उत्पादनका लागि आवश्यक औद्योगिक कच्चा पदार्थ लिएर यही साउन 1 गते हिँडेको 40 कन्टेनर सहितको सो कार्गो रेल हिजो यहाँ आइपुगेको हो। स्वस्तिक आयलको औद्योगिक कच्चा पदार्थलाई लिई आएको रेललाई विराटनगर भन्सार कार्यालय प्रमुख उमेश श्रेष्ठ, व्यापारी, उद्यमी एवं सर्वसाधारणले स्वागत गरेका थिए। नेपाल भारत पारवाहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात हुने माल सामानलाई जोगबनी स्थित भारतीय भन्सार यार्ड हुँदै विराटनगर 18 भूतनगर भेडिया स्थित नेपाल भन्सार यार्डसम्म ल्याउने व्यवस्था हिजोदेखि कार्यवाहनमा आएको छ। यसअघि कोलकाता स्थित नेपाली महावाणिज्य दूत ईश्वरराज पौडेल, कोलकाता भन्सार, कोलकाता पोर्ट र भारतीय कन्टेनर निगम लिमिटेड अधिकारीहरूले संयुक्त रूपमा उक्त कार्गो रेललाई विदाई गर्नुभएको विराट भन्सार कार्यालयका प्रमुख श्रेष्ठले जानकारी दिए। यो रेल सेवा पूर्ण रूपमा सञ्चालनमा आएपछि एकैपटक 40 फिटका 45वटा कन्टेनरहरू रेल मार्फत विराटनगर आइपुगेका बताइएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको आगामी 15औं महाधिवेशनका लागि पार्टीभित्र बृहत छलफल र संवाद भइरहेको जानकारी दिएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीको आन्तरिक जीवन र आसन्न महाधिवेशनको तयारीका सन्दर्भमा स्पष्ट पारेका छन्। उपसभापति शर्माले सभापति गगन कुमार थापा, पार्टी नेतृत्व र अन्य सांसदहरूबीच सबैको सहज सहभागिता सुनिश्चित गर्न वातावरण निर्माण गर्ने निरन्तर छलफल भइरहेको बताए। 15औं महाधिवेशनमा पार्टीका सबै सदस्यहरू सहभागी बन्ने सहज वातावरण बनाउन नेतृत्व र महामन्त्रीबीच सकारात्मक संवाद भइरहेको उनको भनाइ छ। अमेरिकी सैन्य बलले मध्यपूर्वमा इरान लक्षित थप हवाई आक्रमणहरू सम्पन्न गरेको छ। अमेरिकी सेन्टर कमान्डले दिएको जानकारी अनुसार यस क्षेत्रमा तैनात 50,000 भन्दा बढी अमेरिकी सैनिकलाई उच्च सतर्कतामा राखिएको छ। सेन्टर कमान्डका अनुसार गत जुलाई 17मा जोर्डनमा अमेरिकी सेनाका सदस्यमाथि भएको आक्रमणको प्रक्रिया स्वरूप इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स सम्बद्ध लक्ष्यहरूमाथि पछिल्लो सैन्य कारबाही गरिएको हो। मध्यपूर्वभरि 50,000 भन्दा बढी अमेरिकी सैन्य जनशक्ति परिचालित छन्। उनीहरू अत्यन्तै सतर्क, केन्द्रित र जुनसुकै परिस्थिति सामना गर्न पूर्ण रूपमा तयार रहेका छन्।
सेन्टकमले आफ्नो आधिकारिक विज्ञप्तिमा उल्लेख गरेको छ। अमेरिकी सेनाले यस क्षेत्रमा आफ्ना सुरक्षाकर्मीहरूमाथि हुने आक्रमणको परित्याग गर्न र सुरक्षा व्यवस्था सुदृढ बनाउन सैन्य उपस्थिति र सतर्कतालाई तीव्रता दिँदै आएको छ। भारतको राजधानी दिल्लीमा कक्रोच जनता पार्टी सीजेपीले आह्वान गरेको सांसद मोर्चाका सहभागीहरूले भदौ 23 र 24 गते नेपालमा भएको जेन्जी आन्दोलन सम्झेका छन्। सांसद मार्चमा भएको प्रहरी धरपकडपछि आक्रोशित प्रदर्शनकारीले नेपालमा जस्तै सांसद भवन तहसनहस पार्ने चुनौती दिएका छन्। निट राष्ट्रिय योग्यता परीक्षा प्रवेशपत्र लिक प्रकरणलाई लिएर केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै प्रदर्शनमा ओर्लिएका एक प्रदर्शनकारीले भने, राजीनामा आएन भने सांसद भवन उखाडिदिन्छौँ, उखेलेर फाल्छौँ, नेपाल बनाइदिन्छौँ नेपाल। प्रदर्शनकारीले नेपालको जेन्जी आन्दोलन सम्झिँदै दिएको यस्तो अभिव्यक्तिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। भारतमा सत्तासँगको असन्तुष्टिका कारण जन्मेको कक्रोच जनता पार्टीले आयोजना गरेको विरोध कार्यक्रमलाई सुरुदेखि नै जेन्जी आन्दोलनसँग जोडी हेरिएको छ। जेन्जी आन्दोलनमा यस्तै कक्रोच पार्टीले आयोजना गर्ने विरोध कार्यक्रमहरूमा पनि विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहने गरेको छ।